लासो फ्याफुल्ला तामाङनी आमाको च्यानलमा स्वागत छ तपाईहरुलाई। अब मेरो काम त यस्तै हो, खुर्सानी टिप्ने, काउली टिप्ने।
खुर्सानी चाहिँ किन टिप्न लगाएको आज?
यो खुर्सानी चाहिँ पसलमा ले भनेको छ मेरो।
अचार हाल्नलाई त होइन?
अचार हाल्नलाई होइन, अहिले अचार हाल्ने बेला भएको छैन। अचार त अलिक पछिको लगाउने हो। अहिले चाहिँ यो चाहिँ पसलमा मगाएको छ क्या,
पसलमा लगेर बेच्नुहुन्छ। आफ्नै बारीमा रोपेको खुर्सानी टक्कसँगले।
यो चाहिँ मेरो के भन्छ उता पूर्वबाट ल्याएको खुर्सानीको बिउ,
त्यति ठुल्ठुलो छ त्यही भएर
रामेछापबाट ल्याएको खुर्सानीको बिउ हो।
पिरो न पिरो।
अनि यो यहाँ बेच्दाखेरि पनि भाउ अरूको भन्दा फरक आउँछ, मेरो अलिक बढी आउँछ। खुर्सानी
अनि माथि त काउली पनि फलिसक्यो होइन, फलेर बेचेर के के भइसक्यो, तर यहाँको चाहिँ सानो सानो बिरुवै रहेछ।
अब अलिअलि बाँकी छ।
ओहो बारीमा त जुका कहाँ गयो कहाँ गयो,
ए त्यो उखेल्न
उबी लमेक लमेक आयो।
ल ल
छ्या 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 छ्या, उता लानु, त्यट टोक्यो नि मलाई।
ज्यू
यहाँ लाम्चो खालको नि खोर्सानी रहेछ नि त। यहाँ अनारको झाङ पनि छ एउटा।
खुर्सानी लाएको के
पहिला चाहिँ अनारको ठुलो बोटै थियो, फल्थ्यो पनि। त्यो चाहिँ माथि अलिकति नमिल्ने ठाउँ नमिल्ने भएर काटेर फालिदिनु भयो। अब चाहिँ यहाँ तलतिर उम्रेको रहेछ। उखु पनि छ त्यहाँ। अनि यहाँनिर यो अमिलीको बोट पनि छ, यो के भन्छ रुख टमाटर। यतातिर त्यो लोकल टमेटो, मसिनोवाला टमेटो यता छ। चिलायो
लामो खुर्सानी छ टिपिसक्यो खै 2-3 किलो कति हुन्छ
कति टिप्यो यो। अनि यहाँ के थैलीमा पनि छ, प्लास्टिकमा पनि छ।
प्लास्टिकभित्र नि छ।
ल ल जाउँ अब।
अगाति त मैले ल्याएको छु आज त नटिप्नु।
के हो यो चाहिँ?
छ्यापी आधी मात्रै काट्नु।
यस्तो त होइन छ्यापी त गाउँको।
छ्यापी यो लेकको छ्यापी, यो हाम्रो लेकको छ्यापी हो। यहाँ पनि हुन्छ, त्यहाँ 2-3 झाङ थियो, अहिले जम्मै एक झाङ मात्रै बाँचेछ, सबै मऱ्यो।
ल जाउँ।
थुक्पासँग मिठो हुन्छ यो। उसले चुप चुप भन्यो भने
मैले भनेको मान्दैन, चाटिन्छ म्याथ।
सुवानले मानेन आइरिसले भनेको
जबरजस्ती गरेँ अरे म चिन्डना राखेर यसरी बसेँ म।
हो। भाइ हो नि त अनि
भाइले
भाइलाई त थाहा नै छैन नि त अनि, त्यही भएर हो।
भाइले चाटिन्छ यत्तिकै।
हो
खाऊ
आइरिस त ठुली भयो नि, भाइ त सानो छ अनि। भाइ त सानो छ नि त अनि, बुझ्दैन नि त भाइले, त्यही भएर हो।
ल बुबु खाऊ।
मलाई के टोक्यो? यही हुन्छ
अचेल त यही सिन्के अचेल कस्तो फोहोरी आउनु थाल्यो कि, त्यही भएर हो।
सिन्के भन्दा यो मिठो छ। कप्पल झिङ्गा मरेको त्यहीँ आउँछ। अनि के
एकचोटि त अझ साबुनको डल्लै थियो त्यो निलो साबुनको डल्लो,
साबुनको डल्लो झिङ्गा मरेको के के आउने आउनु, मलाई त घिन लागेर नि।
त्यही भएर त। कति मसिनो बनाउने हो मम्मी हो? कति मसिनो बनाउने?
ठिक्कको भन न,
कस्तो ठिक्क यत्रो यत्रो यत्रो। ल पिस मिलाएर काट्छु।
म यहीँबाट देखाउँछु, यहीँबाट यहीँबाट।
ढोका लाएर भित्रै राख्ने यिनीहरूलाई बाहिर नल्याउ।
ल भयो त कटिङ चाहिँ। ल हाम्रो के अरे यो जिम्बो जिम्बो होइन, यो त छ्यापी, लेकको छ्यापी अरे।
उतै हुन्छ फेरि गीत चाहिँ।
पिरो न पिरो खोर्सानी अब 3वटा काट्ने, त्यो मिठो हुन्छ नि थुक्पामा हुन त, तर अहिले
यस्तो गरेँ यहाँनिर म।
यो सुहान र आइरिस दुइटै उस्तै छ, के गर्नु?
त्यो कचौरामा के छ नानी? खाने समय
ठुलो।
खै म यो पनि लगाउँछु। रातो हुन्छ नि
अझै हाल्नुपर्छ होला, झोल अलिक धेरै चाहिन्छ होला नि त।
अलिकति फेरि चक्कु होला नि। यो नि, यो नि।
अघिको जिम्बु कहाँ रहेछ त? आदि
ल ऊ माथि
बेसार पनि दिनु।
भर्खर मैले बेसार यहाँ लगाएको छु। अनि थुक्पा खाने हो नि हामी त, पिरो हुन्छ होला यिनीहरूले त के खाने? पिरोमा
हेर न स्पाइडरम्यान, स्पाइडरले के गरे?
हो नि। स्पाइडरले के गरेछ? घर बनाएछ स्पाइडरले।
स्पाइडरको घर
आइरिस कसको घरमा आएको आज?
आज आमाको घर।
हो, आमाको घरमा आएको। अनि आमाको घरमा को को छ भनेर सोध्यो।
आपा त आपा लेलेमा छ।
अनि
सान, अञ्जली
अनि
अनि फुपू अनि बाबा अनि त्यसपछि आमा अनि सुहान अनि सुहान अनि मामा अनि सुदीप मामा अनि सुहान अनि
अनि मामा, मामा सुदीप मामा। अनि के खानु लाग्यो आमाको घरमा अब?
अनि अञ्जली।
हजुर लगाएको छैन। अनि आमाको घरमा के खानु लाग्यो? थुक्पा खानु लाग्यो है। पिरो मनपर्छ कि पर्दैन? पिरो थुक्पा मनपर्छ कि पर्दैन? हो र? कति खान्छ? यति कति के छ तिम्रो हातमा? खाऊ न त नि काजु। नखाइबसेको रहेछ काजु। भाइलाई पनि दिने हो एउटा। खोइ त्यो सानोले हुन्छ एउटा भाइलाई।
अँ, खाइसक्यो, खाइसक्यो भन।
अब यो चाहिँ साग लगाउने हो कि, लोकल साग। सबै थोक राखेर सुप बनाउने एकरै है। अनि त्यहाँबाट पिरो सुप। हजुर
मैले आमाले भने।
अब त्यहाँ
बनाउँछु हामीले। Hands up, hands up,
खान्छन् भन्छ बेबी, खान्छ होइन।
put your hands up. 1, 2, 3. Put your hands up, hands up, hands up. Put your hands up. 1, 2, 3.
ल गुड, ल बस ल।
मान्छे देखिरहेको छैन।
ल सिलिन्डर
ग्यास चलाउनु नदेऊ, सिलिन्डर छुनु नदेऊ छोरालाई।
छैन।
त्यो छुनु हुँदैन सिलिन्डर।
ग्यास नै छैन।
नक्कली
ग्यास आब्राको दाब्रा गेरे गेरे छु।
आब्राको डाब्रा गिली गिली छुरे यसको त कुरो पनि
मम्मा
के हो आब्राको डाब्रो?
म्याजिक गरेको।
हल्का नुन।
कसको गन्ध आयो?
यसको कुरो कसको गन्ध आयो भन्छ।
के भनेको थियो?
हेर्नु मुख पनि थुन्या छ अझ।
के त्यो गन्ध आयो?
धुवा होला क्या?
आगोको गन्ध आएको हो कि धुवाँ आएको हो बेबी?
ए बरा,
यसको त कुरा पनि यस्तो छ त फेरि। कसको गन्ध आयो?
कसको गन्ध?
के को गन्ध आयो भनेको?
आमाको आगो फुकेको गन्ध आएको नि।
भक भकी हुने
दामी आएको छ।
मस्त। ओहो थुक्पाको झोल त खतरा भन्यो ल।
सेलाउँछ फेरि, तात्तै खाइहाल्ने।
अब खाइहाल्ने त हो नि, पाकिसक्यो होइन त।
खाजा त तात्तै खाउँ। नानी, ओ नानी, सुदीपलाई आइज भने आउँछ नि।
ल पहिला सुरु मिक्स गरौँ है, लेमन हालेर।
तैँले निकालिस्, तैँले निकालिस् त्यो थुक्पा निकालिस् छोरी भित्रको।
लेमन यहाँ छ है। अब निकाल्छु, उम्लेको छैन। ल लेमन हालिदिएँ चरर है त।
यहाँ पनि हाल्देऊ न मलाई पनि।
हस् हजुर। ल ल
अलिक सुप हालिदिएको भए हुन्थ्यो क्या, नुनै लागेको छैन त।
ल है। ओहो कति धेरै हो त यो।
हो यो कति धेरै हो त यो कति धेरै लङ हो।
खाम
खाने हामी
मिठो भएछ। तिमी पनि खाऊ बाबु।
सुप हालिदिउँ।
न यो चाउमिन चाहिँ अलिक बढी भयो क्या, चाउमिन चाहिँ बढी।
झोल छ, तातो रहेछ, तातो।
अलिक चाहिन्छ। मेरो छोरीले त कस्तो मजाले खाएको। ल ल
काट्नै त्यो मान्छे।
ओइ भित्र उम्ल्यो होला हेर छोरा। ओइ खन्या खन्या सुने सुने
बाबा लेमन लग्छ यो खोर्सानी।
लड्छु। भयो।
यहाँ छ खोर्सानी एउटा लिउ।
नखाने।
पिरो हुन्छ अघिमा, फ्यात्तै पाक्ने हो कि छोरी भित्र है।
मेरो सुदीप
हेर्नु।
खाने चाल्नुमा खन्याउनु पर्थ्यो छोरी।
कस्तो मिठो है।
ए चिसो त कोक त दिएन छ नि ज्वाइँलाई।
अलिकति
नानी पाक्छ। अञ्जली त्यो खन्या खन्ने छोरी फ्यात्तै जाला फेरि।
विपुल खनाउनु खनाउनु है,
यो आइस हुँदैन यो त, यो
दिनु त एक
खनाउँदिनँ अरे सुदीप।
थोरै मात्रै है त। यस्तो मिठो भएछ हौ आज थुक्पा त।
अलिक थाप्नु
ल
थुक्पा खन्याएर एक थुक्पा ल्याइदियो यता थपेर खानलाई।
यो फित्तामा हालिदिनुपर्छ आइरिसलाई अघि नै। ल त्यसमाथि राखेर ल अलिकति अगाडि सर त।
खानु।
अनि खान्छ नि आइरिसले त मन पराउँछ।
यसले खन्याइ खन्याइ छोरी ढिँडै होला।
Yummy! Yummy!
Yummy छ। आइरिस अलिक सुँगुरको चिची मनपर्छ नि त, ममाले हालिदिएको नि।
साथीहरू,
साथीहरूले
साथीहरूले सुँगुरको माछा हाल्यो।
झोल यहाँ छ।
यो
भित्रै छ।
भित्र पनि छ।
साथीहरू, यो साथी सुँगुरको मासु साथीहरू खानुपर्छ यो।
मिठो भयो बेबी?
ल
मलाई भइसक्यो, झोल यहीँ छ।
म चाउमिन लिन जान्छु है।
पर्दैन नखानु।
तपाईँ खानु, तपाईँ खानु।
खाजा पो यति भए भइहाल्यो नि, तर खोर्सानी चाहिँ अलिकति मलाई पुग्यो।
खाने त हो त।
पिरो तर यस्तो दामी भएछ नि बाबा। तिमीलाई चाहिँ कस्तो भएछ?
साथीहरू चाउमिन ल, साथीहरू खाऊ।
मिठो छ नि।
पोर्क पनि कस्तो मजाले गलेछ क्या।
साथीहरूले भने
खुर्सानी
साथीहरू यम्मी छ। ल ल ल ल माइकको त भरे माइक त ल्याएर सकेको छैन। माइक माइक
हजुर
खाऊ।
माइक लिएर सकेको छैन
माइक त ल्याएको छैन नि बेबी।
हो।
माइक चाहिँदैन।
माइक चाहिन्छ। कति चाहिन्छ?
खानु।
साढे साढे
यसोलाई चिची मन पर्यो?
म चाउमिन लिएर आउँछु ल।
साढे साढे
यो आइरिसले धेरै खाँदैन क्या।
ठिक छ नखानेमा।
ठिक छ नखाने? खाऊ चिची खाऊ। यो चिची चाहिँ खाऊ बेबी।
ल सुप
लिउ त यहाँ हेर त, आमाले हालिसकेको चिची त खाऊ न त, आमा स्याड हुन्छ नत्र। आऊ छिटो, चिची एउटा मात्र खाऊ।
आऊ बाई गरेर मात्रै जाने। आऊ अहिले बाई भनेर जाने।
बाई भनेर आऊ, जाउँ न त। झोला बोकेर हिँड्छ कुतिल कुतिल। ए बस
त्यो झोलामा कहाँ बोकेर चाहिँ
ल चिची खाएर, चिची खाएर मात्र जाने है त।
अब त नखाने।
चिची चपाउँदै जाऊ अब है त। बाई बाई भन सबैलाई। मैले चिची खाएँ, अब म जान्छु भन। थुक्पा मिठो थियो? ल जाऊ।
ग्लास
ल बाई बाई भन जाऊ।
के अरे?
सबैजनालाई भने अरे। ल जाऊ जाऊ जाऊ। कहाँ जाने भने तिमी? जाऊ। नखाने हो अब? खायो नि अहिले। मिठो भएर रहेछ उनीहरूको, अलिकति प्लेन भएर रहेछ। खोर्सानी हाल्यो भने त बाबा हाल्यो।
मासु थाप, मासु थाप, साग साग राख्नु।
अलिकति सानो त्यो मासु नहाल्नु, मासु नहाल्नु।
बाई बाई। यस्तो गरे
न छ टन्नै छ।
अङ्कललाई राखिदिनु बिचरा। यहीँ छ क्या मासु, त्यही भएर भने।
म त जान्छु है। Bye bye
Bye bye.
Bye बाई।
bye bye आमा, बाई बाई बाबा,
बाई तर।
बाई।
ग्लास किन बोकेर हिँडेको त तिमीले? अहिले ग्लासले लडेर फुट्छ। यता ल्याऊ ग्लास चाहिँ। खाइसकेर ग्लास चाहिँ राखमा राख ल।
ल दुई कचौरा खाएँ मैले त। मस्त।
आजको भिडियो हेरिदिनु भएको लागि धेरै धन्यवाद। तपाईँहरूलाई मन पर्यो भनेदेखि लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला,
सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
होला। लासो फ्याफुल्ला।